गाइज मुत्या छ क्या यिनीहरूले?
क्या बोला तूने?
मुत्या छ क्या यिनीहरूले?
हेर्नु न घाँस।
घाँस भन्छ यार, सिन हेर न, घाँस हेर्दै हिँड्छ यार। अब चेकिङ हो सर। ल के देखाउँ सर, के देखाउँ?
बहिनीको झोलामा के छ?
हामी चाहिँ खाजा छ सर, खाजा।
मेरोमा त खाजा छ, ज्याकेट छ।
एकचोटि खोलेर देखाउनु त मलाई।
ए सबै छ सर, यो bill book, licence.
कुरा मैले जानकारी गराएँ, हिजो अस्ति यहाँ ग्याङ फाइट भएको छ, लुटपिट भएको छ।
Hey guys, new day new भ्लगमा तपाईँलाई स्वागत छ। I hope you guys are fine. अनि म र मेरो बुढी चाहिँ धेरै डाँडा जाँदैछु गाइज। तपाईँलाई हामी भिडियो एकदमै राम्रो देखाउनेछौँ होइन, कहाँबाट जाने कसरी जाने भनेर त्यो लोकेसन सबै देखाउनेछौँ। कृपया तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्दै हेर्दै गर्नुहोला। र गाइज तपाईँहरूलाई होइन के कस्तो लाग्छ हाम्रो भिडियोहरू, के कस्तो सुधार्नु पर्ने भिडियोहरू हुन्छन् होइन, त्यो तपाईँले कमेन्ट गर्नु होला होइन। तपाईँहरू काठमाडौँमा जो जति हुनुहुन्छ है, अनि तपाईँहरूलाई कहाँ घुम्न जाने होला भन्ने सोचिराख्नु भएको छ भने यो ठाउँमा एकदमै तपाईँहरूको लागि एकदम बेस्ट हो है। अनि आज हामी टन्नै खाना खाएर हिँडेको मान्छे हो, तर हामीलाई भोक लागिसकेको छ है। अब हामी के के सामान किनेर माथि गएर खान्छौँ होला है, तर सामान यति किनेर लगेर खाएर जताततै फोहोर गर्ने काम चाहिँ नगर्नु होला तपाईँहरू पनि है। हामी चाहिँ ठ्याक्क यो ठसी के अरे खसी बजारमा आइसकेका छौँ। अनि माथि कलङ्की छ भने अब हामी त्यो कलङ्की मुनिको बाटो पनि हिँड्न सक्छौँ चाहिँ होइन, तर हामी यो माथिबाट यो एलआरआई स्कुल भएर चाहिँ जानेछौँ है त। एलआरआई स्कुलबाट भएर गयो भने चाहिँ सजिलो छ, त्यहाँबाट बाटो राम्रो छ भनेर चाहिँ सबैजना मैले भनिराख्नु भएको थियो। एलआरआईको बाटो कालुपाडे, एलआरआईको बाटो हुँदै कालुपाडेको बाटो चढ्नु जानुभयो भने चाहिँ जे होस् बाटो राम्रो छ भनेर भन्नुभएको थियो। अनि त्यही भएर हामी चाहिँ त्यही बाटो जानेको लागि हामी कोसिस गर्नेछौँ है त। तर गाइज यार आजभोलि घाम टन्टला पो लागेको छ नि त, अनि घाम लाग्यो भएर चाहिँ एकदमै तातो भइरहेको छ क्या। हुन त त्यस साह्रो गर्मी त छैन होइन, चितवन जस्तो के जस्तो गर्मी त छैन, तर अलिक घामले यो खाली हातलाई पोल्यो नि त, त्यही पोलेको भएर मात्रै त्यस्तो भनेको मात्रै हो। तर गर्मी चाहिँ त्यस्तो गर्मी चाहिँ छैन। ओ दिदी छाता उता,
होइन बे, गाली गर्छ।
अनि छाता लगाउने चढ्ने मान्छे अलिकति यसो मान्छेहरू हेरेर गर्नुपर्छ नि त, यत्तिकै लिएर हिँड्छ यार। अनि गाइज हो बाटो चाहिँ यही बाटो है, टक्कलाई अब यो बाटो गइन्छ होइन। एक प्लेट मोमो एक प्लेट चाउमिन लिएर जाउँ,
बिहा खानुपर्छ मोमो चाउमिन।
खाऊँ नि, माथि गएर भोक लागिहाल्छ नि, माथि गएर भोक लाग्छ।
हजुर,
चाउमिनहरू पाइन्छ,
चाउमिन पाइन्छ,
मोमो पनि छ है दिदी,
मोमो पनि छ नि।
बफ मोमो छ। ल है त गाइज हामी चाहिँ टक्क आफूलाई खानेकुराहरू लिएर, अनि खासै उयोहरू त होइन, हामीलाई अघि खाना खाएर हिँडेको मान्छे भएर हामीलाई खासै भोक त लागेको छैन होइन, तर पनि माथि गएर भोक लाग्छ कि भन्ने हिसाबले चाहिँ हामी धेरै चाहिँ होइन, जो एक प्लेट मोमो एक प्लेट चाउमिन त्यसपछि कोक बोकेर हामी हिँडिसकेका छौँ। त्यसमा टक्क माथि गएर टक्क भ्यू हेर्दै मस्तले खाएर बसिराख्न मजा आउँछ नि त गाइज होइन। अनि तपाईँहरू पनि त्यस्तै आएर घुम्न मन लाग्छ भने चाहिँ आउनु होला, यसरी आफूलाई खानेकुरा पनि लिएर आउनु होला, किनभने भोक लाग्छ नि त। अनि रेनकोट लिएर हिँड्नु होला। आज हामी रेनकोट लिएर हिँड्ने बिर्स्यौँ, अनि रेनकोट लिएर हिँड्नु भयो भने चाहिँ टक्क ढुक्कले आनन्दले बिस्तारै फर्किनु पायो नि त। नत्र पानी परेको बेलामा सिजनमा आउनुभयो भने त, पानी परेको बेला आउनुभयो भने त अब पानी परेर हैरान हुन्छ। अब फेरि यो माथिल्लो ठाउँ एरिया अलिक पानी पर्ने एरिया हो नि त, अनि जङ्गल जङ्गल एरिया त पानी पर्छ नि त।
चिसो चिसो भएको है। बाख्रा, यता त बाख्रा पनि छ उफ्रेको।
जस बाख्रा पनि देखिन थाल्यो। यस्तो बाख्राहरू देख्ने बित्तिकै ऊ त के अरे,
घाँस हेर्नु न कति राम्रो।
अब तिमी छोरी मान्छे बाख्रा चराइ हिँड्ने मान्छेलाई त घाँसकै माया लाग्छ होला तिमीहरूलाई।
अनि यस्तो घाँस त बाख्राले खान्छ त।
जोस गाइज बाटो चाहिँ एकदमै बवाल छ है, बाटो चाहिँ दामी छ गाइज, बाटो चाहिँ दामी छ, क्युट छ बाटो यार।
बर्खामा त घाँस पनि यस्तो राम्रो हुने कि काटो काटो लाग्ने, हेर्नु न।
एक दिन बुढी होइन, तिम्रो स्यालेरी आएको दिन, तिम्रो स्यालेरी आएको दिन र मेरो युट्युबबाट पैसा आएको दिन के गर्नुपर्छ भन्दाखेरि टक्क लाएर अब यताबाट चाहिँ उकालो जाने हो।
के गर्ने,
अनि त्यो बेलामा चाहिँ टक्क होल ग्रिल चिकन के
लिएर गएर खाने।
ग्रिल बडी चिकन टक्क बोक्ने, अनि त्यसपछि एउटा ठाउँमा घुम्न जाने, अनि त्यसपछि खाने ल।
ल कस्तो रमाइलो है।
फाइनली गाइज मुत्या छ क्या यिनीहरूले?
हजुर
त्यो केटीहरू मुत्या हो क्या?
होइन हेर न घाँस
घाँस भन्छ यार, सिन हेर न, घाँस हेर्दै ऊ चाहिँ घाँस हेर्दै हिँड्छ यार।
कस्तो राम्रो, यसलाई सिरो घाँस भन्छ क्या।
घाँस नहेर कि तिमी सिन हेर न सिन।
राम्रो छ।
अनि
यहीँ हो
अँ यही हो।
यहाँ, यति नजिक।
अँ अँ
अनि टिकटकमा त लामो थियो त बाटो।
कहाँ त लामो देख्यो तिमीले? आमामा खालो रहेछ यार। आहा कस्तो दामी शीतल यार हावा है। यहाँ आइसक्यो, मौसम फरक हुन थालिसक्यो।
के
हेर हो, यस्तै यस्तै खाने क्या आएर टक्क लगाएर हो, देख्यो?
कस्तो रमाइलो हुन्छ है।
अँ
अझ मलाई त घरबाट आफैले बनाएर ल्याएर खान मन छ क्या।
एक दिन त्यस्तै गरौँ न त है, टक्क खानासाना बनाउने अनि खाना नि टक्क परिकार परिकार बनाउने के।
भोलि पर्सि। अनि यसो के हाम्रो छुट्टी हुन्छ नि, अब छुट्टी हुन्छ नि, अब मिलाएको हो मिलाउन चाहिँ, नत्र त म जाने मान्छे हो।
अँ
शनिबार अनि 12 बजीसम्म चर्चमा हुन्छ, कहिले बनाउनु त अनि त्यही।
अँ एक दिन जाउँला नि, अरू बार जाऊँ न, अरू बार टक्क बिदा लियो त्यसो जाउँला नि। शनिबार जानुपर्छ भने के छ र?
कस्तो आनन्द चिसो हुने। धेरै पछि म त हामी यसरी आएको छैन नि है, कति भयो, धेरै हो नि।
अँ अँ यसो जोडी जोडी आउने पर्ने ठाउँमा ऊ केटी बिचरा एक्लै हिँडिराखेको छ यार। केटा कोही छ? कोही छ भने आउनु ल, बिचरा ऊ एक्लै छ। जस राम्रो छ है जङ्गलको बाटो, जस टाइममा आउनुपर्छ, टाइममा फर्किनुपर्छ, किनकि यो जङ्गलको बाटोमा।
अझ ढिलो भएको क्या है आज,
अँ
4 बजे होला।
ठिक छ, यही टाइममा आउनुपर्छ।
हेर मान्छेहरू।
हो यसरी टक्क बसेर होइन, टक्क कपाल कपाल बस्यो होइन, टक्कले हेरेर आनन्दले बसेर खाछ। ओइ कस्तो
तपाईँ अब जापान गएन भने किस्तामा आयो के अरे ऊ किन्नु ल, S24 ultra
के त्यो त उता फेरि किस्ताकै 10,000 पर्छ महिनाको, अनि
तिराउँदा नि के भएको छ त?
पर्दैन जब त्यो मोबाइल हुन त फेरि भिडियोको लागि पनि चाहिन्छ त। अनि त्यो यस्तो 24 किनेर बस्नुभन्दा क्यामेरासँग किनिदिन्छु म त, क्यामेरासँग किनेर टक्क एउटा कम्पिटिसनमा हानिदिन्छु। जोस गाइज यार, बाटो एकदमै दामी छ यार, एकदमै दामी छ बाटो, कस्तो क्युट छ यार बाटो। जो अफरोडहरू कुनै छैन के। अहिले यो त सबै कुरा मिडियाको कुरा हो नि त, मिडियाले यो ठाउँलाई भाइरल गराइदियो हेर न। पहिला पहिला हामी आउने बेलामा यो अलिकति बाटो अलिकति सुनसानै हुन्थ्यो कि, अनि यो बाटो अहिले मिडियाले उ गरिसकेपछि, कभर गरिसकेपछि टिकटकले के के युट्युबमा फेसबुकमा सबैमा भाइरल भइसकेपछि अहिले हेर न मान्छेको भिड अहिले माथि कति कति भिड छ होला माथि अहिले। त्यस्तै हो कि सबैजना यो धेरै जस्तो भने यो मिडियाको पावर हो कि गाइज।
मान्छे आउँदो रहेछ है,
मिडिया is यार, मिडिया is media है। टन्नै भिड भएको छ है गाइज,
कति धेरै मान्छे, हिँड्ने मान्छे नि उत्तिकै।
हिँड्ने मान्छे नि उत्तिकै है, मान्छे हिँडेर पनि जान्छ यार,
त्यहाँ माथि डाँडाबाट काठमाडौँ पनि देख्छ हो,
देखिन्छ त।
यस्तो घरै घर।
अँ तर यो चाहिँ हामी उतापट्टि साइड हेर्ने हो, यतापट्टि साइड हेर्न पाउँदैन।
ए
अस्ति होइन यो माथि नै यो लुटपाट भएको थियो के, लुटपाट भएको, लुटपाट यो माथि लुटपाट के लुटेको के मान्छेहरूले।
के भएको, के हो त्यो? ए लुटपाट भनेको म त लुट्टा लुट्टा सुने।
अँ अँ मान्छेहरूले लुट्या के।
लुटेको को मान्छेहरूलाई
अँ कति अँ
हो र? को केटा मान्छेहरूलाई कि केटी मान्छेहरूलाई?
केटी मान्छे सुन लुटेको के।
ए सुन सुन लगाएर आउने होइन नि त्यस्तो ठाउँमा।
अँ अँ यो स्विजरल्यान्ड पार्क हो नि त यो।
यो
अँ
भिडियो खिच्दै हिँड्नु
ऊ त्यो केटाले जिस्कायो है केटीहरूलाई, यस्तो गरेर यस्तो गरेर जिस्कायो त्यो केटाले।
हो र?
अँ तपाईँहरूको टायर त घुमिरहेछ त पुरै।
तपाईँ चाहिँ के जिस्काइरहेको अरूलाई भन्छ, आफूले जिस्का चाहिँ
होइन अरू नेगेटिभ तरिकाले जिस्काएको हो होइन, कहाँ नेगेटिभ तरिकाले, मैले त त्यो फनी तरिकाले जिस्काएको हो नि त।
तपाईँले पनि नेगेटिभ त होइन।
गाई यो चाहिँ स्विजरल्यान्ड पार्क हो है, स्विजरल्यान्ड पार्क। अनि यसमा छिर्न 10-15 रुपियाँ कति टिकट पर्छ जस्तो लाग्यो मलाई।
आमामा सबको चेकिङ हानिरहेछ यार। आमामा चेकिङ हो सर। ल के देखाउँ सर, के देखाउँ? ल लाइसेन्स बिल दिँदै ए यता मसँग छ, मसँग छ।
बुक छैन अरे, टेम्पोररी लाइसेन्स छ अरे। बहिनीको झोलामा के छ?
हाम्रो चाहिँ खाजा छ सर, खाजा।
मेरोमा त छ, ज्याकेट छ।
एकचोटि खोलेर देखाउनु त मलाई।
ए सबै छ सर, यो बिल बुक लाइसेन्स।
यो कुरा मैले जानकारी गराएँ, हिजो अस्ति यहाँ ग्याङ फाइट भएको छ, लुटपिट भएको छ
ए मैले भिडियो देखाएको थिएँ, हो हो ऊ त्यहाँ पर होइन सर,
है, धेरै बेर लगाएर नबस्ने।
लाउनु एकचोटि
ए अरे यहाँ खोइ देखाउनु
यता देखाउँदा सरलाई। खानेकुरा ज्याकेट छ
यो समाउनु त पुरै अगाडि ल्याउनु सर तपाईँको। फेरि एकछिन पस्यो भने खतम हुन्छ कि होइन, नष्ट हुन्छ।
हो नि हो। अँ just thank you so much.
पैसा झर न आफ्नो पर्समा राख्नु, ब्यागमा त्यो पेटी तानेस लाग्छ झर
यो हो नि त्यही त। अँ
त्यो पर्समा राख्नुपर्छ कि
अहिले पैसा निकाल्ने बेला
पर्समा राख्ने, पर्समा बिस्तारै लिएपछि ढिला दिनु के हो।
अँ कतिजना त्यहाँबाट फर्किरहेको थियो।
हो।
अँ ए हो र।
म एकैछिन है, मैले ज्याकेट बनाएँ। ए त्यही लुटपुट भएर होला क्या, त्यो केही अलि ऊ लगेको कि भनेर।
अँ अलि अँ भयो। त्यसैले त भन्छ नि गाइज, त्यो लाइसेन्स बिल बुक टक्क चाहिँ साथमा लिएर हिँड्नु होला, साथमा लिएर हिँड्नु होला भनेर भन्छ त हामी गाइज है। अनि तपाईँले त्यो अघि देखाइहाल्नु भयो भिडियोमा होइन, त्यहाँ चाहिँ जो हाम्रो ट्राफिक सर आएछ, ट्राफिक आमा एकछिन भ्यू हेरौँ, एकछिन नबोलिकन यार। आहा यो फास्ट्याग बन्दैछ कि सुषमा, यो उसो यो अन्डरग्राउन्डको ऊ हो कि यो काठमाडौँ त्यता हो, अब यता चाहिँ थाङकोटको एरिया हो कि यो। थाङकोटमा यति धेरै बस्ती है होइन? अँ भन न। आखो कता हो धैर्य डाँडा? यता हो, यता हो, यता यता जस्तो लाग्यो मलाई। तिर म चाहिँ पहिला त्यता गएको भएर चाहिँ तल गएको होइन तलतिर। दाइ धैर्य डाँडा यता हो, धैर्य डाँडा यता हो, कता यता कि यता? यतातिर हो। यता चाहिँ कहाँ जान्छ? ए हो र, भनेपछि धैर्य डाँडा त यतै पो रहेछ। धैर्य डाँडा गाइज, माथिबाट आउनुभयो भने चाहिँ दामी बाटो चाहिँ अलिकति नै अफरोड छैन है, बाटो सबै राम्रो छ। सबै यो मिडियाको कारणले गर्दा चाहिँ यत्रो भिडभाड भयो। जस्तो यताको पर्यटक एरिया चाहिँ फर्स्ट आउने भयो नि त होइन। ब्रदर ब्रदर धैर्य डाँडा कता हो? धैर्य डाँडा थाहा छैन है?
डाँडा
हेमन डाँडा कता यताबाट? ए ल हुन्छ, ए हुन्छ हस्, thank you so much.
Heaven डाँडा हो।
मान्छे थाहै हुन्छ धैर्य डाँडा है, हेमन डाँडै भन्नुपर्ने रहेछ सर। तल गएर राइट लिनु भनेको छ, कता राइट हो? ल गाइस टक्क यताबाट चाहिँ बाटो रहेछ है। अनि अब चाहिँ हामी यताबाट जान्छौँ। जे होस् रमाइलो हुनेवाला छ। टक्क उता हुस्सु लागिराखेको छ है, कुहिरो लागिराखेको छ। अनि यार मौसमले यस्तो कुहिरो भएर लागिसकेको छ, यसो मौसम हेर्नै पाउँदैन नि त यार, यसो भ्यू हेर्नै पाउँदैन नि त यार। जे होस् अलिकति चाहिँ अफरोड छ होइन, अलिअलि अफरोड त हुनु पऱ्यो अरे, अफरोड नभएको त यस्तो घुम्न आएको मजै हुँदैन नि त होइन, अफरोड हुनैपर्छ गाइज। अनि त्यही हो गाइज, तपाईँ यतिमा चाहिँ माइन्ड मेकअप गरेर आउनु होला, यति चाहिँ यति अफरोड छ, यति राम्रो रोड राम्रो छ भने चाहिँ तपाईँहरू माइन्ड मेकअप गरेर आउनु होला है त है। अनि अरू अब अप्ठ्यारो अप्ठ्यारो बाटोहरू आयो भने चाहिँ म तपाईँलाई देखाइहाल्छु। अब अप्ठ्यारो बाटो छैन यस्तो खालको छ भने चाहिँ म देखाउँदिनँ है त। बस्ती बस्ती हुँदै छिर्नुपर्ने हो कि क्या हो जस्तो लाग्यो, कि तलतिर जानुपर्ने थियो? बाटो त तलतिर जान्छ, अलि अप्ठ्यारो छ। जस खाजा खाने ठाउँहरू त रहेछ, तर अलि पर पर हो कि ए के हो, होमस्टे हो कि के हो कि यस्तो छ त यार।
ल पानी पर्नेवाला छ जस्तो छ बुढी, हेर बिजोग होला जस्तो थियो र म रेनकोट ल्याएको भए ल्याएको ल्याएको हुन्थ्यो। हिलो पनि छ यार गाइज, यस्तो हिलोको बाटोमा खोइ धन्न लडिएन, बाटो चिप्लो र। अब भ्लगरहरू त अब लड्यो पनि मतलब होइन है, फाइनली लडियो गाइज भनेर पो फेरि भ्लग बनाउँछन् है। मेरो बुढी खुसी खुसी हुन्छ फेरि। ल हेभन डाँडा फाइनली आइपुग्यो, हेभन डाँडा चाहिँ फाइनली आइपुग्यो पुग्न चाहिँ होइन। कुनले भनेको 5 किलोमिटर जति अफरोड छ भनेको, 5 किलोमिटर 5 मिनट जति चाहिँ अफरोड भनेको रहेछ। जस राम्रो रहेछ यार लोकेसन, खासै टाढा चाहिँ होइन रहेछ। Finally guys finally, ओ taxi पनि आउँदो रहेछ त सबैजना हेर न, यही मिडिया कारणले आएको त नि, पहिला त खाली थियो नि त, पहिला यस्तो भ्यू देख्नै मिल्ने थिएन। ल है त फाइनली हेभन डाँडा।
कहाँ तल लानु भएको लड्छ।
तल चाहिँ भ्यू राम्रो छ होइन, अलिक ठुलै छ छन चाहिँ। अनि अहिले चाहिँ यो हुस्सु लाग्यो नि त, हुस्सु लागिसकेपछि ज्यामडुम पुरै छेक्यो नि त। आमामा गाइज मान्छेहरूको चाप चाप है तेरि बबाल यार मान्छेहरूको चाप गाइज है। सबै यो मिडियाको कारणले गर्दाखेरि मान्छेहरू यहाँ पुरै भरिसक्यो। पहिला हामी आउने बेलामा त यो सुनसान थियो होइन, अनि अहिले चाहिँ मिडियाको कारणले गर्दाखेरि सबै भरिसकेको छ यार। ए ठुलो रहेछ ल, कता चाहिँ बस्ने भन्ने कुरा छ मान्छेहरू। आमामा पसल थाहा हेर न,
तपाईँ छैन छैन।
डोको डोकोमा पसल थापेको छ। हुस्सु लाग्यो, हुस्सु लाग्यो गाइज, हुस्सु लाग्यो। फाइनली गाइज हामी चाहिँ अहिले टक्क लगाएर हेभन डाँडामा आइसकेका छौँ। यसको रियल नाम चाहिँ धैरी डाँडा रहेछ। अनि हामी चाहिँ अब लगभग बिस्तारै बिस्तारै आइसकेपछि लगभग हामी आधी घन्टा जति लाग्यो हामी आइपुग्नुलाई, होइन त केटा हो?
हो।
ओ गाइज बिखर भन न भन।
युट्युब च्यानल बनाउनलाई दीपक प्रजापति।
तिम्रो नाम के हो?
ए होइन,
गाइज सुशील विष्ट। ल अनि कान्छाको नाम के हो?
प्रवीण पाण्डे।
प्रवीण विष्ट हो क्या?
पाण्डे।
पाण्डे। तिम्रो नाम के हो?
मेरो नाम प्रतीक
प्रतीक। प्रतीक के लामा हो?
लामा।
तिम्रो चाहिँ के हो?
सञ्जय तामाङ।
सञ्जय लामा। ए ल गाइज भेटेर खुसी लाग्यो गाइज।
धन्यवाद।
ए एकछिन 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 चिच्याउन त। वान ए गरेपछि होइन, 1 2 3 गो। ए ल केटा है, ल ल guys bye bye, bye guys, bye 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 Kancha bye.
ल बिग फ्यान, ल big fan.
Hello brother, हाम्रो ब्रदर के छ नाम? के हो नाम? विपिन हो? विपिन के?
विनोद तामाङ।
ए विनोद तामाङ हो? यतैको हो क्या ब्रो?
उता बलम्बु।
ए हो र, बोल्नु भने कता हो?
उता गुरुद्वारा।
गुरुजुधारा? ए यता नजिकै रहेछ त। ल गाइज भिडियो एक दुई दिनमा आउँछु ल।
कहिले आउँछ?
ल ठिक।
ल ल है गाइज, ल ल ल।
आज
होइन आज अर्को भिडियो आउँदैछ कि अहिले है।
त्यही त दीपक।
ल अघि भर्खर ढक्कमक्क पुरै हुस्सुले ढाकिसकेको थियो, जस अहिले चाहिँ खुल्ला हुन थालिसकेको छ। जस एकदमै रमाइलो छ है त, रमाइलो हुनेवाला छ, रमाइलो छ। सबैजनाको भिडभाड चाहिँ एकदमै बढिसकेको छ होइन। अनि जस आफूलाई खाजाहरू पनि टक्क लिएर आउनुभयो भने चाहिँ एकदमै बेटर हुन्छ है त। जस हराउन थालेँ अहिले त हेर्नु, अघि सानो देखाएको थियो, कोही चिनेको थिएन होइन, अहिले कति धेरै है। यता चाहिँ स्पेसली चाहिँ हामी यता भ्यू हेर्न मजा आउँछ है, काठमाडौँको भ्यू, यो चाहिँ थाङकोटको भ्यू हो होइन। उता पर चाहिँ एउटा काठमाडौँ चाहिँ त्यो उसले छेकेको छ, डाँडाले छेकेको छ, हुन त यो पनि काठमाडौँ एरिया नै हो होइन। जस हुस्सु फेरि आउँदैछ, फेरि ढाक्दैछ है त। अनि त्यही गाइज, अनि एकदम रमाइलो छ। अनि ठाउँ चाहिँ दामी छ, तर एकदम फोहोर गरेको कारणले गर्दाखेरि चाहिँ अलिकति नराम्रो नराम्रो भयो कि, अलिकति मनै कस्तो कस्तो भयो कि यो फोहोर फोहोर भएर है। अनि जो जसले आफूलाई खाजा ल्याउनुहुन्छ होइन, सबैजनाले चाहिँ यो आफ्नो आफूले गरेको फोहोर चाहिँ आफै सफा गर्नु होला है त। अनि दामी तरिकाले हुस्सुहरू आइराखेको छ है त। आऊ सुषमा आइज गाइज है। अनि पहिला पनि यहाँ आउन चाहिँ मन थियो मलाई होइन, तर यो बाटो चाहिँ थाहा भइरहेको थिएन कि। अनि बाटो चाहिँ अहिले फाइनल थाहा, ओहो मा बाटो अहिले फाइनल थाहा भयो। अनि त्यसपछि आउने बेलामा चाहिँ पुरै भरि भराउँछ है। अनि जस हामी चाहिँ यता कता बस्ने भनेर चाहिँ हामी यता हेर्दैछौँ, अनि शान्त शान्त ठाउँ, टक्क बस्न मिल्ने ठाउँ हामी चाहिँ यता खोज्दैछौँ होइन। अनि जे होस् एकदमै भिड छ, जस मान्छेहरूको पनि भिड छ होइन, अनि ठाउँ पनि भिड छ। अनि केटाहरू चाहिँ तलतिर तल तलतिर गइरहेका छन् यार। आमामा जे होस् यार, यो एकैछिनमा हुस्सु आएपछि चाहिँ पुरै छेक्ने रहेछ कि, डाँडै छेक्ने रहेछ कि पुरा। सिन हेर्नै आउने हो नि त यता, सिनै छैन भने त अनि मजै भएन नि। तर एकछिनमा यो सिन खुल्छ। अनि हामी चाहिँ अब यतै बस्नु पऱ्यो। आऊ सुषमा, यतै बसौँ। हामी चाहिँ गाइस फाइनली यहाँ लगभग हामी 1.5 घन्टा बस्यो, 1.5 घन्टा जति 2 घन्टा बस्यो नि, त्यस्तो लगभग 1.5 घन्टा जति बस्यो, हामीलाई पुग्यो। बसी बसी बसिरहँ बसिरहँ जस्तो लाग्यो त लाग्दो लागिरहेको थियो, तर हाम्रो चाहिँ छुट्टै काम भएको भएर चाहिँ हामी चाहिँ फर्किन लाग्यो। अनि जब त्यहाँबाट यहाँसम्म हिँडेर आउनु लास्टै थाकेर मेरो बुढी त्यसरी बसिराखेको छ। अनि अब चाहिँ हामी जान्छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला है त। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ आउनु होला, मैले तपाईँलाई सबै डिटेल भनिहालेँ। ल आऊ। अनि मेरो सेटअप चाहिँ यस्तो छ है त गाइज, यो ऐनामा देख्नुभयो होला होइन। यो अलिकति अघिको थोरै उकालो चढ्या भएर चाहिँ स्याहाँ स्याहाँ भइराखेको छु। जब यार काठमाडौँको जब यति उकालो चढ्ने बानी हराएछ यार गाइज, जब यति चढ्दा पनि कस्तो स्याहाँ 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 भएको यार है। पहिला कस्तो कस्तो भारी भारी बोकेर हिँडिन्थ्यो, उकालो चढिन्थ्यो, अहिले जब यति चढ्दा पनि स्याहाँ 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 भएर यो लास्टै बानी बिग्रेछ नि त यार। शरीरलाई हामीले धेरै आराम दिएछौँ कि। जस्तै त गाइज तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है। जस कता कताको भ्यू जस्तो यार, डाँडा पारीको भ्यू जस्तो हुन त डाँडा पारी त हो नि होइन यो। ल है त अब आजको लागि भिडियो यति है त गाइज है।